नमस्कार, म थानेश्वर ढकाल, मकालु इङ्ग्लिस बोर्डिङ स्कुलको फाउन्डर प्रिन्सिपल। विशेष गरेर आगामी शैक्षिक सत्रमा यस विद्यालयले सदा चाहिँ विभिन्न नयाँ कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको छ। जस्तै गरेर स्पेसल्ली कक्षा कोठामा अबको शिक्षा भनेको कक्षा कोठालाई बढी केन्द्रित गरेर त्यसमा पनि विद्यार्थी केन्द्रित विधिहरूलाई हामी अपनाएर अहिलेको 21st सेन्चुरीमा टेक्नोलोजीको अधिकतम प्रयोगमा हामी लाने प्रयत्नमा छौँ। हामीले स्मार्ट बोर्डको पनि प्रयोग गरिरहेका छौँ। यो स्मार्ट बोर्डहरूको वृद्धि गरेर अब विद्यालयले चाँडै दुईवटा जति स्मार्ट बोर्ड थप्ने योजनामा छ, ताकि जसले गर्दा विद्यार्थीहरूले कम्तीमा हरेक दिन दुईटादेखि तिनवटा क्लासलाई चाहिँ हामीले स्मार्ट बोर्ड प्रयोग गरेर विद्यार्थीलाई उनीहरूले आजको यो 21औँ शताब्दीमा जसरी ग्लोबल एजुकेसन लिनको लागि उनीहरूलाई सहज र सरल हुन्छ, त्यसको लागि चाहिँ नयाँ योजना राखेको कुरा म जानकारी गर्न चाहन्छु। गरेर अब अहिले हामीसँग रहेका शिक्षक साथीहरू धेरै वर्षदेखि पुरानो शिक्षकहरू नै यहाँ रहनुभएको छ। उहाँहरूले चाहिँ विगत केही वर्ष यता मन्टेसोरी विधिबाट बच्चाहरूलाई अध्यापन गराइरहनु भएको छ, जसले गर्दाखेरि विद्यार्थीको मनोवैज्ञानिक जुन उनीहरूको इच्छा, उनीहरू के भन्दा चाहिँ पढाइप्रति आकर्षित हुन्छन्, प्र्याक्टिकल बेसमा उनीहरूलाई विशेष गरेर अब लेक्चर मेथडभन्दा पनि छलफल बेसमा, रिसर्च मेथडमा र उनीहरूको एक्टिभिटी र अहिलेको व्यावहारिक सिप, विशेष गरेर यस विद्यालयले चाहिँ व्यावहारिक ज्ञानकै लागि जस्तै गरेर उनीहरू दैनिक जीवनमा हुने उनीहरूले जे जे प्रयोगमा ल्याउने कुराहरू छ, ती कुराहरूलाई नै बढी फोकस यस विद्यालयले गर्नेछ। र विभिन्न शिक्षकले पनि यस गत वर्ष पनि धेरै शिक्षकले तालिम लिनुभएको थियो भने आउने वर्षमा पनि हामीले दुईवटादेखि तिनवटा तालिम चाहिँ सम्पूर्ण शिक्षकलाई आजको आवश्यकता, शिक्षाको गुणस्तर र लगायतका कुराहरूमा चाहिँ हामी दिने हाम्रो सोच छ। त्यही अनुसार नै नयाँ योजना हाम्रो बनाइरहेका छौँ। पक्कै पनि विद्यार्थीको हकमा हाम्रा विद्यार्थीहरूले चाहिँ अब अहिलेको हाम्रो जुन प्रविधि, जुन तरिकाबाट हामी विद्यार्थीहरूलाई शिक्षा दिने कुरा गरिरहेका छौँ, उनीहरूलाई चाहिँ यो कोरोनाभन्दा पछाडि आएर हामीलाई जब कोरोना यो कोभिड-19ले हामीलाई बहुत समस्या दिएको थियो, जतिखेर चाहिँ विद्यार्थीहरूले चाहिँ मोबाइल प्रयोग गरेका थिए, त्यो मोबाइललाई चाहिँ नियमित रूपमा आफ्नै ठानेर विद्यार्थीहरूले चाहिँ अहिले मोबाइल प्रयोग गरिरहेको अवस्थामा अहिले मोबाइलको प्रयोग पनि बिस्तारै बिस्तारै विद्यार्थीहरूबाट घटिरहेको छ। हामीले उनीहरूलाई सुशिक्षित गरिरहेका छौँ, मोटिभेसन गरिरहेका छौँ। अहिले मोबाइल चलाउने आवश्यक छ, तर यसलाई समय छुट्याएर कम्तीमा दिनको 1 घन्टा आधी घन्टा मात्रै नानीहरूले चलाउनुपर्छ। तर मोबाइल बिना पनि अहिलेको टेक्नोलोजी को जुन अवस्था छ, टेक्नोलोजीको जुन एउटा ग्लोबलाइजेसन समस्या के चाहिँ जुन यसको लागि चाहिँ विद्यार्थीहरूले चलाउनै पर्छ, जान्नै पर्छ भन्ने हामीले भनेअनुसार विद्यार्थीहरूले पनि हामीले उनीहरूले चाहे अनुसारको, उनीहरूले खोजेको, उनीहरूले चाहिँ निड बेसमा स्टुडेन्ट केन्द्रित मै हामी सञ्चालन गर्ने भएको हुनाले विद्यार्थीहरूमा पनि सन्तुष्टि नै भएको म ठान्दछु।
अब इटहरीमा क्लिनिक होइन, शान्त सफा ठाउँमा गुणस्तरीय स्वास्थ्य सेवा सहितको अस्पतालका लागि हामीलाई सम्झनुहोस्। सामुदायिक अस्पताल हलगडा, इटहरी, सुनसरी। इमर्जेन्सी मेडिसिन फिजिसियन र एमबिबिएस चिकित्सक सहितको 24 घण्टा इमर्जेन्सी सेवा। सम्पूर्ण प्रकारका एक्सिडेन्टबाट हुने हाड जोर्नीको समस्याका लागि 24 घण्टा आकस्मिक सेवा। इमर्जेन्सीमा मोनिटर सहितको सुविधा सम्पन्न अब्जर्भेसन बेड, 24 घण्टा भिडियो एक्सरे सेवा, निर्मलीकृत अत्याधुनिक अपरेसन थिएटर ओटी, बिरामी भर्नाका लागि एसी सहितको सुविधा सम्पन्न वार्ड तथा मोनिटर सहितको बेड, इसिजी तथा एक्सरे सेवाहरू, सबै प्रकारका जाँचका लागि प्रयोगशाला ल्याब, सहुलियत सहितको आफ्नै औषधि पसल फार्मेसी, स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा तालिम प्राप्त नर्सहरूबाट प्रसुति सम्बन्धी निशुल्क सेवाहरू, फिजियोथेरापीका सेवाहरू, अस्पतालको आफ्नै एम्बुलेन्स सेवा।
अब सामुदायिक अस्पतालमा मात्र 24 घण्टा हाडजोर्नी सम्बन्धी विशेषज्ञ सेवा। सम्पर्कका लागि 025590136, एम्बुलेन्सका लागि 9852059977, 9852059977।
स्कुल नै पढाउनु किन पर्छ त अभिभावकले? यो अति यसको एन्सर सठिक छ, किनभने मकालु स्कुल चाहिँ आफैमा एउटा शान्त ठाउँमा रहेको छ। यसमा यसका फिचरहरू, यसका विशेषताहरू, यसमा पाउने सुविधाहरू हामीसँग विभिन्न यसमा नानीहरूको लागि क्लबहरू छ, हामीसँग स्काउट छ, जुनियर रेड क्रस छ, बाल क्लब छ, लगायत नानी बाबुहरूलाई चाहिँ हाम्रो विद्यालय नै एउटा पिसफुल एरियामा छ, जहाँ चाहिँ कुनै डिस्टर्बेन्स छैन। त्यस्तै गरेर यहाँ हामी कम्प्युटर शिक्षा दिइरहेका छौँ, प्र्याक्टिकलमा साइन्सको ल्याबहरू हामीसँग छ, लाइब्रेरीहरू हामीसँग छ, स्मार्ट क्लासहरू छ। त्यसै गरेर स्मार्ट बोर्ड प्रयोग गरेर चाहिँ हामी हलमा प्रत्येक दिन विद्यार्थीहरूको लागि केही नयाँ कुराहरू केही न केही टिचरहरूबाट डेमोन्स्ट्रेसन भएको छ। त्यस्तै गरेर चाहिँ धेरै विद्यार्थीहरू यहीँ क्याचअप एरिया वरिपरिबाट अनफुट आउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई अभिभावकहरूलाई पनि के एउटा विश्वस्त छ भने यहीँ छ स्कुल, गाउँको स्कुल एउटा राम्ररी व्यवस्थित चलेको छ भन्ने तरिकाबाटै अहिलेसम्म चाहिँ अभिभावकको एउटा विश्वास जितेको, अभिभावकको मन जितेको विद्यालय भएको हुनाले र यहाँ आएका विद्यार्थीहरू अहिलेसम्म जति पनि उच्च शिक्षाको लागि जानुभएको छ, उहाँहरूको पनि गुणस्तर राम्रो र रिजल्ट राम्रो भएको हुनाले मलाई लाग्छ मकालु स्कुल नै रोज्ने कुरा अभिभावकहरूको पहिलो रोजाइ यो इटहरीमै मकालु स्कुल छ। विशेष गरेर म सम्पूर्ण अभिभावक, विद्यार्थी र शुभचिन्तकमा सर्वप्रथम त 2081 सालको पुनित उपलक्ष्यमा म सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। अब आउँदै गरेको नयाँ वर्षमा अब नयाँ शैक्षिक सत्र पनि सुरु भइरहेको छ। सम्पूर्ण नानी बाबुहरूको इक्जाम वार्षिक परीक्षा सिद्धिन लागिसकेको छ। अब आगामी शैक्षिक सत्रमा हाम्रो विद्यालयले नयाँ भर्ना खोलिसकेको अवस्था छ। नयाँ भर्नाको लागि आवेदन फर्म खुलिसकेको छ। सम्पूर्ण अभिभावकज्यूहरूले आफ्ना नानीहरूको नयाँ भर्नाको लागि यस विद्यालयमा आवेदन फर्म भर्नको लागि म समयमै अनुरोध गर्न चाहन्छु। विशेष गरेर केही केही कक्षामा केही सिटहरू मात्रै यस विद्यालयमा रहेको छ। यस विद्यालयले चाहिँ सीमित सिटहरू मात्रै, सीमित क्लासहरू मात्रै सञ्चालन भएको हुनाले जति पनि अभिभावकहरूले यो विद्यालयमा आउन चाहनुभएको छ, 81 सालको लागि हजुरहरू चाहिँ समयमा आफ्नो सिट सुरक्षित गर्नको लागि म सादर अनुरोध गर्न चाहन्छु।